नेपाल सरकारले रवि दाईलाई हामी जस्तै डिसेबल गराइदियो। एउटा हामीलाई त भगवान्ले डिसेबल गराइदिए, हामी एउटा अपाङ्गता भयौँ, त्यो बेग्लै कुरो भयो। तर रवि दाई सक्ने मान्छे, एउटा सक्षम व्यक्तिलाई पनि नेपाल सरकारले असक्षम बनाइदियो र उहाँलाई पनि हामी जस्तै अपाङ्ग बनाइदियो। स्पेसली रवि दाईको सम्बन्धमा यहाँले मेरो कान्छो छोरालाई सोध्नुभयो भने पनि उसले मभन्दा पनि बढी बताउन सक्छ।
कान्छो छोरालाई 14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा he always says that Rabi दाईलाई किन त्यत्रो तापक्रमको तल राखेको, न्युजले बढी फ्ल्याटर गरेको हो कि यो साँच्चै नै हो, जस्ता मुनि 35 डिग्री सेन्टिग्रेडमा राखेको छ, कसरी बाँच्नुहुन्छ भनेर मेरो कान्छो छोरीले मलाई क्वेसन गर्छ। उनीहरू रवि दाईबाट धेरै प्रेरित छन्, किनभने मैले उनीहरूलाई क्वेसन गर्दा रवि लामिछानेको सबैभन्दा ठुलो पक्ष, राम्रो पक्ष भन्नुपर्दा के भन्छौ भन्दाखेरि उनीहरूले मलाई क्वेसन गरे, how did he spread Buddhism, Lord Buddha was born in Nepal भनेर कसरी उहाँले त्यत्रो बेरसम्म उहाँले कसरी कुरा त्यत्रो सोच्नुभयो होला। रवि दाईलाई एउटा गुरु मानेका छौँ, आज गुरु दक्षिणा भनेर गुरु दक्षिणा दिन आएको हौँ।
तपाईँहरू फरक क्षमताको हुनुहुन्छ होइन?
हजुर,
तपाईँको के दृष्टिमा समस्या छ?
मेरो दृष्टिमा आरपी रेटिनाइटिस पिगमेन्टोसा भन्छ, यो उमेर ढल्किने क्रम हुँदै गएपछि यो एकैचोटि बन्द हुने हो। मेरो लगभग लगभग 98% बन्द भइसकेको छ।
भनेको तपाईँले देख्नुहुन्न?
म देख्छु ब्ल्याक एन्ड व्हाइट मात्रै, ब्ल्याक र व्हाइट देख्छु, अरू देख्दिनँ।
तपाईँले जस्तो कि हामीलाई अहिले देख्दै हुनुहुन्छ
अहिले मैले हजुरलाई स्पष्ट देखेको छुइनँ, ब्याकग्राउन्डको व्हाइट घर देखेको छु, त्यति नै छ।
भनेको एकदमै ठुलो आकारको वस्तु मात्र देख्नु,
ठुलो, हजुर, त्यो पनि सेतोमा, कि सेतो कि कालो।
सेतोमा मात्र। अनि तपाईँहरूको यो भनौँ न यहाँको उपस्थिति आज भनिहाल्नुभयो गुरु मानेर आएको भनेर, तपाईँहरूलाई के लाग्छ, वास्तवमा रविजीलाई अन्याय नै भएको जस्तो लाग्छ?
हजुर, यो अदालतको एउटा मुद्दा हो, तर नेपाल सरकारले रवि दाईलाई हामी जस्तै डिसेबल गराइदियो। एउटा हामीलाई त भगवान्ले डिसेबल गराइदिए, हामी एउटा अपाङ्गता भयौँ, त्यो बेग्लै कुरो भयो। तर रवि दाई सक्ने मान्छे, एउटा सक्षम व्यक्तिलाई पनि नेपाल सरकारले असक्षम बनाइदियो र उहाँलाई पनि हामी जस्तै अपाङ्ग बनाइदियो। यो यथार्थ कुरै यही हो। हेर्नुहोस्, नभए आज म यो मेरो बच्चाहरू यसरी ल्याउनलाई मलाई इच्छा थिएन।
सरकारले नै अपाङ्ग बनाइदियो रविजीलाई।
रवि दाईलाई र सरकारले अपाङ्ग बनाइदियो।
उहाँको बारेमा जस्तै तपाईँहरू पहिल्यैदेखि रासोपामा हुनुहुन्थ्यो कि अहिले आएर थाहा भएको हो कि के हो, ठ्याक्कै भन्नुहोस् त।
म रासपामा छु भनेर म भन्न सक्दिनँ। म नितान्त एउटा स्वतन्त्र व्यक्ति हुँ। मैले रासपामा भोट दिएको ओरेको त्यस्तो उस्तो केही पनि होइन। म रवि दाईलाई एउटा गुरु मान्छु। 2013मा उहाँको इन्टरभ्यू जब 62 hours 12 minutes प्रोग्राममा उहाँले जब एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने व्यक्ति उहाँ, आज यो देशमा उहाँलाई कस्तो कठाघारामा हालियो भन्ने कुरो हजुरहरूले पनि बुझ्नुपर्ने कुरा हो। म त्यही भएर उहाँसित प्रेरित छु र उहाँलाई म गुरु मान्छु।
प्रतिशोध हो भन्ने लाग्छ तपाईँलाई?
पक्कै 100%लाई सबैभन्दा उच्च मानिन्छ भने म यसलाई 101% भन्छु।
भनेको सपरिवार आउनु भएको छ तपाईँ?
म सपरिवार, मेरो 3टा छोराछोरी, मेरो 2टा छोरा डुचेन मस्कुलर डिस्ट्रफीको पेसेन्ट हो, मेरो एउटा छोरी छिन्। मेरो डाक्टरले मलाई धेरैचोटि आग्रह गर्नुभएको छ छोरीको पनि चेक गरौँ भनेर।
छोरा दुइटालाई के भएको अरे?
डुचेन मस्कुलर डिस्ट्रफी
त्यो भनेको ठ्याक्कै के खुट्टासँग सम्बन्धित,
DMD, यो खुट्टादेखि मुटुसम्म सम्बन्धित हो।
नचल्ने?
हजुर, नचल्ने मसल सम्बन्धी हो यो। यसलाई मैले सिम्पली भाषामा हजुरलाई बुझाउँदाखेरि मेरो बच्चाहरूको हड्डीबाट मासु छुट्टिरहेको छ,
उहाँहरू हिँड्न सक्नुहुन्न।
हिँड्न सक्दैन।
कसरी भएको यो ठ्याक्कै सुरुवातबाटै जन्मेदेखि नै हो कि?
यो सुरुवात जन्मदेखि होइन, हाम्रो 5 इयर्सको फ्यामिली प्लानिङ हो। 5 इयर्ससम्म केही पनि देखिएको थिएन। जब ठुलो बाबु 7 इयर्स भयो त्यस पछाडि मात्रै हामीले थाहा पायौँ यस्तो रोग पनि रहेछ भन्ने कुरो। नभए सानो बाबु जन्मिँदैन थियो हाम्रो।
यो चाहिँ हेरिडिटीमै देखियो, त्यस्तो जेनेटिक्स देखियो।
हजुर, यो जेनेटिक्सै हो, जेनेटिक्सै हो।
बाबुहरूलाई कतिको सहज, गाह्रो, अप्ठ्यारो के हुन्छ?
बाबुहरूको अब उनीहरूको दिनभरि एउटा सामान्य ओछ्यान लग्जरी बेडमा उनीहरू सुत्न सक्दैनन्। उनीहरूलाई मैले हस्पिटलको बेड घरमा लगेर राखेको छु। हस्पिटलको बेडमा उनीहरू बिहानदेखि बेलुकासम्म हस्पिटलको बेडमै बस्छन्। अनि उनीहरूको दिसा पिसाब भन्ने कुरोहरू अब टोइलेटसम्म पुर्याउनलाई बोकेरै लानुपर्ने अवस्था छ।
कति वर्ष पुग्नु पऱ्यो उहाँहरू?
मेरो सानो बाबु 14 वर्षको, ठुलो बाबु 19 वर्षको भयो।
त्यत्रो उमेरकोलाई अहिले उठाइ बठाइ सबै गराइदिनुपर्छ होइन?
सबै मेरो श्रीमतीको then छ यसमा चाहिँ, किनभने हामी तिनजना एउटा परिवारमा अपाङ्ग भइसकेपछि सबै उनीहरूले गरिरहेकी छिन्।
उहाँहरूलाई पनि लिएर आउनु भएको छ, केले प्रेरित गर्यो बाबुहरूलाई लिएर आउनुको लागि? उहाँहरू यस्तो अवस्थामा will चेयरमा आउनु भएको छ।
अहिलेको यो 21st सेन्चुरीमा मभन्दा धेरै गुगल गर्छन् यिनीहरू, यिनीहरूलाई मभन्दा हरेक कुराहरू थाहा छ। म जति जान्दछु जस्तो लाग्छ, तर उनीहरूसित म अहिले सिकिरहेको छु। उनीहरूले मलाई सिकाउँछन् बरु, उनीहरूलाई सबै नै कुराहरू थाहा छ। विस्तृत रूपमा स्पेसली रवि दाईको सम्बन्धमा यहाँले मेरो कान्छो छोरालाई सोध्नुभयो भने पनि उसले मभन्दा पनि बढी बताउन सक्छ।
कान्छो छोराले 14 वर्षको उमेरमा।
14 वर्षको उमेरमा he always says that Rabi दाईलाई किन त्यत्रो तापक्रमको तल राखेको, न्युजले बढी फ्ल्याटर गरेको हो कि यो साँच्चै नै हो, जस्ता मुनि 35 डिग्री सेन्टिग्रेडमा राखेको छ, कसरी बाँच्नुहुन्छ भनेर मेरो कान्छो छोरीले मलाई क्वेसन गर्छ।
कान्छो छोरा चाहिँ उहाँ कि उतापट्टि उहाँ तपाईँ, अनि जेठो चाहिँ तपाईँ 19 वर्ष, उहाँ चाहिँ 14 वर्ष।
अनि हजुर,
अनि फेरि यहाँ त फेरि के पनि आरोप लागेको छ भने बालबालिकाहरूलाई दुरुपयोग गरेर रासोपाले, अनि 14 वर्षकोलाई त नल्याइदिएको भए हुन्थ्यो भन्ने पनि लाग्यो होला नि तपाईँलाई।
यो त कस्तो हो भने हेर्नुहोस्, म यहाँ आएको कारण भनेको मेरो टोटल्ली मेरो उसमा आएको हो, बाबुहरू मैले लिएर आएको हुँ। किनभने उनीहरूलाई
एक्लै छोड्न मिलेन,
एक्लै छोड्न पनि मिल्दै मिल्दैन, घरमा एक्लै छोड्न मिल्दैन। र कस्तो भने उनीहरू रवि दाईबाट धेरै प्रेरित छन्। किनभने मैले उनीहरूलाई क्वेसन गर्दा रवि लामिछानेको सबैभन्दा ठुलो पक्ष, राम्रो पक्ष भन्नुपर्दा के भन्छौ भन्दाखेरि उनीहरूले मलाई क्वेसन गरे, how did he spread Buddhism, Lord Buddha was born in Nepal भनेर कसरी उहाँले त्यत्रो बेरसम्म उहाँले कसरी कुरा त्यत्रो सोच्नुभयो होला, कसरी सोचेर भन्नुभयो रवि दाईले, रवि अङ्कलले कसरी भन्न सक्नुभयो भनेर उनीहरू जहिले प्रेरित छन्।
प्रेरित हुनुभयो।
इन्डियाले बल जबरजस्ती गर्यो है, बुद्ध इन्डियामा जन्मिएको हो भन्दा भन्दै पनि रवि लामिछानेले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउनु भयो, Buddha was born in Nepal भनेर। हामी
हामी बाबुसँग कुरा गर्छौँ ल। के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त।
हस् गर्नुहोस्।
तपाईँ 14 वर्षको हुनुभयो होइन?
हजुर।
रवि लामिछाने तपाईँ धेरै कुरा जान्नुहुन्छ भनेर बुवाले भनिसक्नु भएको छ। के के जान्नुहुन्छ भन्नुहोस् त, उहाँलाई के भएको छ खासमा? रवि लामिछानेलाई के भएको छ, किन तपाईँहरू यहाँ हस्ताक्षर गर्न या भनौँ यो बुवाहरू आउनु भएको छ, तपाईँ पनि सहभागी हुनुहुन्छ, के भइरहेछ? रवि लामिछानेको लागि किन हस्ताक्षर गरिँदैछ जस्तो लाग्छ?
रवि लामिछाने अन्याय भयो भने
अन्याय भयो? के भयो अन्याय, के चाहिँ भयो? दाइलाई थाहा छ?
क्यामेराको अगाडि लाज लाग्छ।
क्यामेराको अगाडि लाज लाग्छ? दाइसँग कुरा गर्छौँ है त। ल ल दाइसँग।